नमस्कार दर्शकवृन्द, आजको हामी मिथिला बहस कार्यक्रममा उपस्थित छौँ र यहाँहरूलाई स्वागत गर्न चाहन्छु म प्रेमचन्द झाको तर्फबाट। र आज हामी विशेष बहसको लागि यहाँ सामाजिक रूपले आफूलाई स्थापित गर्न सफल र समाजमा साह्रै नै सफलतापूर्वक काम गर्नुभएको, सामाजिक उत्थानको लागि विशेष गरेर उहाँले पहल दिनुभएको, योगदान दिनुभएको व्यक्तित्वलाई हामी आज निम्त्याएका छौँ यो कार्यक्रममा। र उहाँ हुनुहुन्छ हाम्रो दानबहादुर विकजी, जो समाजवादी पार्टीको उपमहासचिव पनि हुनुहुन्छ र उहाँ दलित आन्दोलन अभियान समितिको पनि संयोजकको रूपमा अहिले काम गर्दै हुनुहुन्छ। र स्वागत गरौँ हामी दानबहादुरजीलाई। दानबहादुरजी, तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद छ प्रेमजी,
अब हामी सिधै मुद्दातिर लागौँ। अब विशेष गरेर अहिलेको हामीले हेर्दैछौँ समाज जुन छ एक रूपबाट अर्को रूपमा रूपान्तर भइरहेछ, देश तपाईँको सङ्घीयतातिर गइसकेछ। यो सङ्घीयतामा आइसकेपछि तपाईँहरूको जुन मुद्दा छ, विशेष गरेर विगतमा जसलाई दलित भनिन्थ्यो त्यसलाई तपाईँहरूले शिल्पी महासङ्घ भनेर भन्नुभएछ र दलितलाई शिल्पी भन्नुको मुख्य के हो त्यसको लागि हामी जान्न चाहन्छौँ र जनता पनि विशेष गरेर यसबारेमा यहाँसँग जान्न चाहन्छ।
धन्यवाद छ प्रेमजी, राम्रो क्वेसन सोध्नु भएको छ। अब यो दलित भनेको अब हामी चाहिँ यो दलित भन्नु हुँदैन। यो दलित भनेको उत्पीडनकारी शब्द हो, यो विभेदकारी शब्द हो, यो विभेदजन्य शब्द हो। त्यो भएको हुनाले यो दलित शब्द हटाउनु पर्यो भनेर हामीले चाहिँ राष्ट्रिय शिल्पी आन्दोलन नेपाल गठन गरेर जो चाहिँ तपाईँको सङ्घीय गठबन्धन 2073मा सङ्घीय गठबन्धनको आन्दोलन चलेको थियो, त्यसको एउटा घटकको रूपमा हामीले लिएका थियौँ र यसले व्यापक रूपले हामीले आन्दोलन अगाडि बढायौँ। र यो दलित हामी किन हटाउँदैछौँ भन्ने बारेमा विभेदकारी शब्द र यो उत्पीडनकारी शब्द, यो खास गरेर के भनेपछि यो दलित शब्द नेपालको संविधानसित पनि बाझिएको छ, समानताको हकसँग बाझिएको छ। अर्कोतिर के भने संयुक्त राष्ट्रसङ्घको सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिसित पनि यो मेल खाँदैन। त्यो भएको हुनाले त्यो चाहिँ सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा के भन्छ भने सबै प्रकारका विभेदहरू हटाउनुपर्छ भनेपछि यो त विभेदकारी शब्द हो, हाम्रो पहिचान होइन, यो त हामीमाथि लादिएको शब्द हो। यो चाहिँ के भनेपछि शासकहरूले फुटाउ राज गरेको नीति लिएर कहिले हामी शिल्पका शिल्पी हौँ, हाम्रा पुर्खा शिल्पी थिए, अहिले पनि हामी शिल्पी हौँ। यो देशका कल कारखाना हामी हो। पहिला हामी कारखानाको रूपमा काम गर्छौँ। हामीले कृषि औजार बनायौँ, हामीले छालाका जुत्ता बनायौँ, हामीले कपडा सिल्यौँ, हामीले चाहिँ सुन चाँदीका गरगहना बनायौँ, हामीले चाहिँ काठका बाँसका सामग्रीहरू बनायौँ र यो देशलाई हामीले पूर्ति गऱ्यौँ। तर पनि के हामी शिल्पीहरूलाई पछिल्लो पटक शोषक सामन्तीहरूले हामीलाई शूद्र बनायो, त्यसपछि अछुत बनायो, अस्पृश्य बनायो, अन्तेज बनायो, हुँदै गर्दा पछिल्लो पटक दलित बनायो। यो दलित भनेको शब्द नेपालमा थिएन, यो भारतबाट आएको शब्द हो। भारतीय राष्ट्रिय काङ्ग्रेसले सन् 1900तिर यो शब्दको प्रतिपादन गर्यो र यो शब्दको चाहिँ तपाईँको चाहिँ उच्चारण गर्यो। त्यसपछि चाहिँ भारतीय राष्ट्रिय काङ्ग्रेसले यसलाई चाहिँ यो शब्द लिएर उसले चाहिँ अब तपाईँको चाहिँ भारतीय दलित वर्ग मिसन सोसाइटी भन्ने गठन गर्यो।
यसमा एउटा कुरा हामी जान्न चाहन्छौँ, तपाईँको यो राजनीतिक इतिहासलाई यदि हेर्ने हो भने 43 वर्ष लामो राजनीतिक इतिहास थियो। तपाईँ पनि जनमोर्चा हुँदै एमालेको निकट मानिने जो अहिले समाजवादी सङ्घीय समाजवादी फोरम अशोकजीले बनाउनु भयो, त्योसँग पनि तपाईँ एउटा ठुलै पदमा बसेर काम गर्नुभयो र यो हुँदाहुँदै यही क्रममा तपाईँहरू अहिले समाजवादीतिर प्रवेश गर्नुभएछ। योभन्दा पहिले तपाईँ पनि त्यो दलित शब्दलाई त स्वीकार नगरेको त होइन नि, र खालि शब्दको मात्रै आन्दोलन हो कि यो वास्तवमा अधिकारको लागि तपाईँहरू फरक अधिकार खोज्दै हुनुहुन्छ शिल्पी भनेर, कि उही दलितलाई शिल्पी बनाऊ भन्ने मात्रै हो तपाईँहरूको?
होइन, कुरा के हो भने सम्मानजनक पहिचान चाहिन्छ मान्छेलाई। त्यो अपमानित पहिचान लिएर बस्न यो राम्रो हुँदैन। त्यो भएको हुनाले यो दलित शब्द भनेको तपाईँहरूले हेर्नुभएको होला, नेपालको शब्दकोश, नेपाली विरल शब्दकोश हेर्नुहोस् दलितको परिभाषा, भारतमा भारतीय शब्दकोशहरू हेर्नुहोस् दलितको परिभाषा के छ, त्यहाँ अपमानित गरिएको, असमानतामा राखिएको, थिचोमिचोमा राखिएको, फग्लेटा फग्लेटा बनाइएको, टुक्रिएको, नष्ट गरिएको, विध्वंस गरिएको भन्ने छ।
त्यो पहिचान कार्डसम्म बोकेर हिँड्ने हाम्रो पहिचान त होइन नि। नेपालमा तपाईँको चाहिँ यो दलित भन्ने शब्द 2024 सालमा भारतबाट ल्याएको हो, त्योभन्दा अगाडि थिएन।
अनि भारतबाट आएको सबै चिजहरू खराबै होला भन्ने त छैन नि।
होइन होइन
यसो पनि यहाँले बुझ्नु पर्यो, भारतले उत्पादन गरेको आज हामी दाल पनि खान्छौँ, चामल पनि खान्छौँ, तेल पनि, यहाँसम्म प्याज पनि आइसकेको छ।
होइन होइन, त्यो
अनि त्यो अवस्थामा आएर भारतले उत्पादन गरेको शब्दैलाई हामी स्वीकार नगर्ने भन्ने हुनु हुँदैन भने
भारतले छोडेको शब्द हामीले लिने हो र? भारतले छोडिसक्यो त भारतको संविधानमा पाउनुहुन्छ दलित भन्ने शब्द?
अर्थात् हामी यो बुझौँ कि भारतले छोड,
होइन। भारतका त्यही दलित भन्ने मान्छे तपाईँको चाहिँ भारतीय राष्ट्रिय काङ्ग्रेस, त्यसपछि डाक्टर अम्बेडकरलाई दोष दिइरहेका छन्। डाक्टर अम्बेडकरले भारतीय संविधान लेख्यो, त्यो बनाइसकेपछि त्यहाँ देख्नुहुन्छ दलित शब्द जसले छोडिसक्यो, यो चिज ठिक छैन भनेर छोडिसकेपछि त्यही चिजलाई हामीले खाने हुन्छ र हामीले लिने हुन्छ र हामीले पचाउने हुन्छ र हामीले मान्ने हुन्छ र? उनीहरूले छोडिसके, उनीहरूले सेड्युल कास्ट भनेर लेखेको छ भारतीय संविधानमा, देख्नुहुन्छ
अनि त्यसो भए हामी यो बुझौँ कि हामी अब दलित नभन्न पाउने भए, हामीले अब शिल्पी नै भन्नु पर्यो यहाँहरूलाई।
होइन? यो होइन, हामी शिल्पी नै हो, हामी दलित होइन। यदि तपाईँहरू हामीमाथिको उत्पीडन हटाउनुहुन्छ भने, यो देशका शासकहरूले हामीमाथिको उत्पीडन हटाउँछन् भने, हाम्रो पार्टीले यो उत्पीडन हामीमाथिको हटाउँछ भनेपछि हामी दलित होइनौँ। दलित भनेको उत्पीडनकारी शब्द हो। यो समाजवादमा कहीँ पनि हुँदैन यो।
अनि नेताजी, यहाँहरूले शिल्पी भनेर आफूलाई स्वीकार गर्नुहुन्छ, शिल्प जानेको हुनाले नै शिल्पी हो। अलि कला जानेपछि शिल्पी भयो भने यहाँका ब्राह्मण समुदाय, यहाँका राजपूत समुदाय जो सधैँ हतियार चलाए, जो क्षत्रिय छन्, उनीहरू युद्ध लडे, के उनीहरू शिल्पकार होइनन् त युद्ध कलाका?
होइन, म त्यसो म एउटै उदाहरण दिन्छु।
उनलाई शिल्पी भन्न मिल्छ कि मिल्दैन?
काम गरेर जति बेला चार वर्ण चाहिँ वर्णाश्रम व्यवस्था लागू गर्यो नि, त्यो बेला बाचकी मान्छेलाई ब्राह्मण भनिएको हो। त्यो ब्राह्मण भनेको कोही त्यहाँ तलबाट उब्जेर आएको होइन, बाचकी मान्छेलाई ब्राह्मण भनिएको। हात हतियार चलाउने मान्छेलाई क्षेत्री भनेको थियो होइन। वाणिज्य व्यापार गर्ने बणिक मान्छेलाई चाहिँ तपाईँको चाहिँ वैश्य भनिएको, शिल्पकला गर्ने मान्छे, शिल्पकारिता गर्ने मान्छेलाई शूद्र भनेको हो। भनेपछि अब चाहिँ तपाईँको म चाहिँ वेद पढ्न सक्छु, मलाई पशुपतिको पूजा गर्न दिन्छ? दिँदैन। उसले आफ्नो चाहिँ जुन चिज हो, जुन परम्परागत पेसा हो, उसले कब्जामा राखेको छ। तपाईँले 2 वर्ष अगाडिको एउटा गोरखापत्र हेर्नुभएको थियो, पशुपतिमा भित्र त नेपाली बाहुन पूजा गर्नै पाउँदैनन्, तर भारतबाट आउँछ बाहुन पूजा गर्न। बुझ्नु भएन? बाहिर बस्ने त्यो च्याहानघाटमा बस्ने बाहुनलाई पनि तपाईँको चाहिँ यो खास उपाध्याय बाहुन हो कि होइन भनेर त्यहाँको गाविस नगरपालिकालाई त्यो सिफारिस गरेर पठाइदियो है, यो उपाध्याय बाहुन हो कि होइन, यहाँ चाहिँ पुजारी चाहियो भने उसले चाहिँ आफ्नो काम सधैँभरि आँगन राख्ने। हामीले चाहिँ शिल्प, हामी परम्परागत शिल्पी हौँ। अहिले त होला शिल्पकला, तपाईँले बाँसको काम पनि गर्नुहोला, छोलाको काम पनि गर्नुहोला, तर हामी परम्परागत शिल्पी हौँ। त्यो शिल्पकलामा हाम्रो अधिकार छ। त्यही शिल्पी भनेर त्यही काम गरेर हामी अछुत, दलित सबै कुरा बनाइएको हो। त्यो भनेर त्यो उत्पीडनमा चाहिँ त्यही काम गरेर हामी उत्पीडन पिल्सिरहने, फेरि त्यो काम खोजेर अरूले लिने, अब हामीलाई दलितको टोकरीमा राखेर तपाईँको चाहिँ राखिदिने र दिगो टोकरीमा राखिदिने, यो चाहिँ षड्यन्त्र हो। त्यो भने यसको लागि हाम्रो सङ्घर्ष जारी छ, हामी लड्दै आएका छौँ।
अझ शिल्प जानेका भन्नेका विश्वकर्मा मात्रै थिए कि चित्रगुप्तलाई पनि मानिन्छ? उहाँले पनि त कोर्नुहुन्थ्यो नि, भाग्य रेखा कोरे पनि एउटा कला न हो। अनि त्यसलाई कतिको स्वीकार गर्नुहुन्छ यहाँहरू?
होइन, पहिलो कुरा त अब विश्वकर्मा नै हुन, पछि त धेरै भए, अहिले त वैज्ञानिकहरू ठुल्ठुला भए। त्यो बेलाका वैज्ञानिक भनेका विश्वकर्मा नै हुन् र शिल्पी नै हुन् होइन। शिल्पकारिता गर्ने मान्छे त्यो बेलाका वैज्ञानिक भनेको तिनै हुन्। अहिले त सबै घर घरकै वैज्ञानिक छन्, सबै अब तपाईँको घर घरमै तपाईँको चाहिँ कपडा सिल्ने। अहिले तपाईँ बजारमा हेर्नुहुन्छ, Ghimire tailoring centre, Jha tailoring centre, अर्को टेलरिङ सेन्टर, त्यो तपाईँको त जो चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ सारा कुरा गर्थ्यो, जसको नाम म भन्छु तपाईँलाई, म शिल्पकार कसरी भएँ, म शिल्पी कसरी भएँ भने लोहार। लोहार भनेको के हो? शिल्पकलासित, शिल्पकारितासित उसको जात जोडिएको छ। फलामको काम गरेर लोहार भनेको उसलाई, लोहारको काम गरेर। सुनार, सुनको काम गरेर चाहिँ उसलाई सुनार भनिएको, उसको जात जोडिएको छ। दर्जी, दमाई, दमाहा बजार, सूचीकार, सिलाइ गरेर हाम्रा सबै चाहिँ जात जोडिएका छन् त्यहाँ।
अनि यहाँहरूको विरोधको जुन एउटा स्वरूपहरू आइरहेछ, यसले यो देखिन्छ कि ब्राह्मणीकरण त हुन गइरहेको छैन यही समाज। हजुरहरूको चाहना कि हामी पनि मन्दिर पस्न पाउनुपर्छ, हामी पनि पुरोहित बन्न पाउनुपर्छ भनेको यसले प्रष्ट रूपले बताउँछ कि यहाँहरू पनि उही पुरानो जुन ब्राह्मणवादी सोच थियो त्यतातिर पुग्दै हुनुहुन्छ कि भोलि गएर मन्दिरमा कब्जा गर्ने सोच त कहीँ छैन।
होइन, त्यो मन्दिर त अब हामीले बनाएका हौँ, तर हामीले त्यहाँ पस्न पाउनुपर्छ भनेर त्यहाँ मेरो लडाइँ त होइन।
यहाँहरूको?
मेरो लडाइँ त एउटा के हो भने पहिलो कुरा है, अब पछिका कुरा त के के होलान् होइन। हाम्रो लडाइँ मेरो मात्रै होइन, हाम्रा शिल्पी अभियन्ताको लडाइँ के हो भनेपछि सम्मानजनक पहिचान हुनु पर्यो। यो सधैँभरि दलित हुने, कहिले अछुत भएर बस्ने, तपाईँको 21औं शताब्दी आइसक्यो, आजको युवा पिँढीले त्यो दलित भन्ने शब्दै चाहँदैन। दलित भन्ने बित्तिकै तपाईँ यो काठमाडौँ राजधानीमा पनि डेरा पाउनुहुन्न, यस्तो स्थिति छ। त्यो भएको हुनाले मलाई भन्नु
भर्खर भर्खर यहाँले भन्नुभयो कि अधिकारको कुरा हामी गरेका छौँ, हामीलाई समान अधिकार चाहिन्छ, समानता र समता समाजमा चाहिन्छ, यो अवश्य हो। तर यसमा अहिले जुन अहिले विधेयक जुन आएको छ, एउटा लोकसेवा जुन निकालियो सूचना, यसमा तपाईँको देखिएको जुन विभेदहरू छ तपाईँहरूसँग, यो लक्षित समुदायसँग एउटा विभेद, ठुलै विभेद देखिएको छ, जहाँ उसलाई दिनुपर्ने रिजर्भेसन थियो त्यो कोटाहरू आरक्षणहरू काटिएको छ र आरक्षण विरोधी आन्दोलन नै एउटा ठुलो सङ्ख्यामा तपाईँहरूले छेड्नु भएछ। यो आन्दोलनको स्वरूप कस्तो लग्नुहुन्छ तपाईँहरू आउँदो समयमा?
होइन, अब यो आन्दोलनको स्वरूप के हुन्छ भने जहाँसम्म आरक्षण संविधानले दिएका कुराहरू पनि त्यहाँ समानुपातिका कुराहरू छन्, समानुपातिक समावेशका कुराहरू छन्। सबैलाई चाहिँ सबै अङ्गमा, राज्यका सबै अङ्गमा समानुपातिक समावेश संविधानकै चाहिँ तपाईँको प्रस्तावनामै लेखिएछ होइन। त्यो कुरालाई काटेर चाहिँ अहिले चाहिँ तपाईँको लोकसेवा आयोगले जुन चाहिँ त्यो सबै उ गरेर त्यो पुरानै ढाँचाको यथास्थितिमा राखिदियो नि, त्यो भएको हुनाले यो चाहिँ यो उपलब्ध नहुँदासम्म, यो आरक्षण चाहिँ जब सबैलाई चाहिँ समान रूपले नमिल्दासम्म यो आन्दोलन जारी रहन्छ, यो झन् चर्केर जान्छ।
अनि यो कस्तो आन्दोलन हो? एकातिर सरकारमा पनि बस्ने, सहभागी भइराख्ने, अर्कोतिर आन्दोलनमा छौँ भन्ने पनि तपाईँहरू एउटा ठुलो नेता भएर यसरी भन्न मिल्छ कि जनतालाई अन्धकारमा राख्दै हुनुहुन्छ तपाईँहरू?
होइन होइन, हामी होइन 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 होइन, हामी आन्दोलन, हाम्रो पार्टी आन्दोलनमा छैन, हामी सरकारमा छौँ, हाम्रो पार्टी आन्दोलनमा छैन। र अर्को कुरा मैले के भने नि, हामीले आन्दोलन गरेका त मैले भने नि, जुन आन्दोलनको कुरा उठाउनु भयो नि तपाईँले, त्यो आन्दोलन आफ्नो अधिकार प्राप्ति नहुँदासम्म त्यो आन्दोलन रोक्नु हुँदैन, यो अगाडि बढ्छ। अर्को कुरा, हाम्रो पार्टी सरकारमा छ होइन, त्यो गलत कुरा भएका कुरा पनि तपाईँको चाहिँ नेकपा अहिले पार्टीमा छ, तपाईँको चाहिँ सरकारमा छ, सरकारको नेतृत्व गर्छ, त्यही चाहिँ उसका भातृ सङ्गठनहरू पनि विरोधमा उत्रेका उदाहरणहरू थुप्रै छन्।
अनि अरूले विरोधमा आफ्नो भातृ सङ्गठनलाई उतारेर आफू सत्तामा बसिराख्ने खेल खेलियो भने के तपाईँहरू पनि त्यही गर्न खोज्नुभएको छ?
अनि होइन होइन, हामी चाहिँ होइन, अब गलत कुरा हो भने जनसङ्गठनहरू अगाडि आउँछन्, हेर्नुहोस् है, त्यो पार्टीसित पनि माग गर्न सक्छन्, सरकारसित पनि माग गर्न सक्छन्। अब त्यो हाम्रो पार्टी सरकारमा छ भन्ने बित्तिकै टुरु टुरु हेरेर राख्ने भन्ने हुँदैन यो।
अनि चित पनि मेरो पट पनि मेरो भन्ने जस्तै सरकारमा पनि म बसेछु, अधिकारको लागि मै लड्दैछु भन्ने यो राष्ट्रमा अरूलाई आउन नदिने।
होइन, त्यसो
भर्खर अहिले तपाईँहरूकै पार्टीको कुरा आइरहेछ, 2 नम्बर प्रदेशमा केही संसदहरू राजधानीको कुरामा कसैले जनकपुर भन्नुहुन्छ, कसैले वीरगञ्ज भन्नुहुन्छ, यो भन्नेको एउटा राजनीतिक नैतिकताले दिन्छ त?
होइन, अब त्यो चाहिँ अब एउटा स्वतन्त्रता त भयो भन्ने त होइन, पार्टीले जुन माग गरेको छ होइन, त्यो माग गरेको कुरालाई अब पार्टीले माग गरिसकेपछि अब हामी कार्यकर्ता त, हामी त पार्टीका कार्यकर्ता नै हो। त्यो भएको हुनाले पार्टीले जुन चाहिँ लक्ष्य लिएको छ त्यो चाहिँ हुनुपर्छ। अब भन्ने त भन्ने हो, त्यो सबै कुरा भन्छन् नि त होइन।
अनि यसरी एकातिर आन्दोलन पनि गराइराख्ने र अर्कोतिर सरकारमा पनि बसिराख्ने, समाजवादीको माग त पुरा भएको छैन नि। अनि यस्तो अवस्थामा तपाईँहरू सरकारलाई निरन्तरता दिनुहुन्छ कि अब निकट भविष्यमै छोड्दै हुनुहुन्छ तपाईँहरू?
होइन, अब हाम्रो कुरा के छ भने हाम्रो माग संविधान संशोधनको हो। हाम्रो पार्टीको निर्णय के हो भने संविधान संशोधनमा सरकार जान्छ भने हामी त्यहाँ गएर राम्रो हुन्छ र हामीले चाहिँ अब संविधान संशोधनको कुरा स्वीकारेको छ भनेर चाहिँ उसले चाहिँ अब तपाईँको चाहिँ सहमति पत्र पनि बनाएको छ। अब अहिलेसम्म चाहिँ त्यो केही कुरै उठाएको छैन। त्यो भएको हुनाले अब यो हाम्रो माग पुरा भएन भने अब हामी चाहिँ अब यो त्यहाँ टाँसिरहने भन्ने कुरा हुँदैन।
मतलब छोड्दै हुनुहुन्छ तपाईँहरू सरकारलाई, हामी आउनु सक्छौँ।
होइन, छोड्दै भन्दा पनि उसले सरकारले पहिला त कुरा के भने सरकारमा बसेकाहरूले बुझ्नु पर्यो कुन मागमा आएका हुन् यिनीहरू, उसले सचेत हुनु पर्यो नि। त्यो भएको हुनाले अझै कहीँ चाहिँ उसले चाहिँ अझै हुन्छ कि अझै गर्छ कि भनेर हामी आशावादी छौँ र भएन भने हामी सरकार छोड्छौँ, नछोड्ने कुरा हुँदैन। छोड्दै हुनुहुन्छ भने आजै छोड्ने भने होइन कि अझै उसलाई चेतावनी दिन्छौँ र उसले चाहिँ हाम्रो माग पुरा गरेन भने हामी सरकार छोड्न कुनै देर लाग्दैन, हामी सरकार छोड्छौँ।
अनि यो दुई बुँदे सहमति भएको मोर देन 11 महिनाभन्दा बढी भइसक्यो। तपाईँहरूले जनतालाई आश्वासन दिनुभएको कि हामी यो माग पुरा गराउँछौँ, संविधान संशोधन गराउँछौँ, 11 महिनासम्म नहुन सकेको, 9 महिनामा त एउटा बच्चा पनि जन्मिन्छ। तर तपाईँहरूको यो 11 महिनासम्म पुरा नहुँदा अब कति दिनसम्म कुर्नुपर्ने होला हामीले?
होइन, अब हाम्रा सरकारमा बसेका जुन मन्त्री छन् उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ, यो हाम्रो माग पुरा गर भनेको छ। उनीहरूले पनि हामी गर्छौँ, पक्नुहोस्, मिलाउँछौँ भन्दै गइरहेका छन्, टारिराखेका छन् होइन। अब त्यस्तै टार्दै जाने हो भने त हामी कहाँसम्म बस्ला। अझै पनि चाहिँ अब सरकारले अझै पनि बुझ्नु पर्यो होइन, भएन भने हामी छोड्छौँ। हामी यो माग पुरा भएन भने हामी बस्दैनौँ, त्यहाँ बस्ने कुरा हुँदैन,
अनि यसको मतलब हामी यो बुझ्न सक्छौँ कि निकट भविष्यमा यहाँहरू सरकारबाट छोड्न पनि सक्नुहुन्छ र यदि माग मानियो भने निरन्तरता गर्नुहुन्छ यो सरकारलाई।
छोड्न पनि सक्छौँ, निरन्तरता पनि गर्छौँ र नत्र हामी छोड्न सक्छौँ।
अब यसलाई हामी यसरी कन्क्लुड गरौँ कि अबको दलित अर्थात् पुरानो दलित अहिलेको शिल्पी भन्न सक्छौँ हामी। यो शिल्पीले पनि अधिकार यहीसँग पाउने हो, यो सरकारको सहमतिसँगै।
पुरानो शिल्पी पछि दलित बनायो, अहिले त्यो ओझेलमा रहेको थियो।
अनि पुनः फेरि शिल्पीतिर जानुभएछ तपाईँहरू, यसलाई स्वीकार गरोस्, सबैले शिल्पीकै रूपमा नै
होइन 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 होइन, त्यही त। बिचमा दलित बनायो, शूद्र बनायो, अछुत बनायो होइन, त्यही हो।
पहिचान स्थापित गरोस् भन्ने हामी चाहन्छौँ। र एकछिन हामी प्रदेश नम्बर 7 तिर लाग्छौँ, जहाँ यहाँको गृह जिल्ला पनि हो। कैलाली जिल्लामा भर्खरै थारूहरूको ठुलो एउटा थारूवान थारूहट आन्दोलन परिचालन समिति गठन भएछ र त्यसको नेतृत्व एकजना लक्ष्मण चौधरीजीले जो विगतमा थुन्नु परिरहेछ उहाँले लिनुभएछ। उहाँहरूसँग यहाँहरूको सहकार्य कस्तो प्रकारको छ?
होइन, मैले त अस्ति थारू सम्मेलनमा यो राष्ट्रिय शिल्पि आन्दोलन नेपालको तर्फबाट, अब पार्टीको तर्फबाट म उपमहासचिव हो, मैले अधिकारी कुनै केही दिन पनि मिल्दैन होइन। राष्ट्रिय शिल्पि आन्दोलन नेपालको तर्फबाट उहाँलाई शुभकामना दिएको छु। र तपाईँको आन्दोलन यो चाहिँ लामो समयदेखि तपाईँको चाहिँ घोर अब बाहुनवादी भनौँ न, अब ब्राह्मणवादी चिन्तनले ग्रस्त भएको होइन, ग्रस्त भएका शासकहरूले उनीहरूलाई उत्पीडनमा राख्यो होइन। उनीहरूलाई के अब हामी सबैलाई भनौँ न, यो अब तपाईँको पिछडिएका, थिचोमिचोमा परेका, उत्पीडनमा परेका जाति समुदायलाई राख्यो। अब उहाँहरूले चाहिँ तपाईँको सङ्घर्ष गर्दै गर्न त हामी पनि गऱ्यौँ, हाम्रो पनि लगभग सङ्घर्ष भएको लगभग आधा शताब्दीभन्दा बढी भइसकेको छ, 60-65 लगभग 70 वर्ष भयो दलित मुक्ति आन्दोलन चलाएको नेपालमा होइन। तर हाम्रो पनि माग त पुरा हुन सकेन, तर हामीले चाहिँ त्यति अझै चाहिँ अब जोरदार रूपले जान सकेनौँ। तर उहाँहरूले जुन आन्दोलन चलायो त्यो चाहिँ राम्रो थियो। र सरकारले अहिले पनि उसको सोच के छ भने सामन्तवादी सोच छ र एकपक्षीय सोच छ कि नस्लवादी सोच छ कि ऊ सरकारसित। त्यो भएको हुनाले अब तपाईँको चाहिँ अब सबै चाहिँ ठुल्ठुला चाहिँ अब कति कति ज्यान मारिएका मान्छे पनि राजनीतिक मुद्दा बनिरहेको छ। अब तपाईँको रेशम चौधरीलाई राजनीतिक मुद्दा नभनेर चाहिँ त्यो हत्यारा भनेर चाहिँ तपाईँको अपराधी भनेर चाहिँ अहिलेसम्म जेलमा राखेको छ। त्यो भएको हुनाले यो सोच नस्लवादी सोच सरकारमा बसेकोहरूले पनि छोड्नुपर्छ, यो चाहिँ सरकारमा चलाउने पार्टीहरूले पनि छोड्नुपर्छ। यो देश सबैको साझा हो भन्ने बुझ्नुपर्छ, यो देशमा सबै मान्छेको अधिकार बराबर हुनुपर्छ भन्ने पनि सोच्नुपर्छ। उनीहरूले आफ्नो हक अधिकारका लागि गरेको आन्दोलन हो। अब आन्दोलन कतिपय मान्छे मर्यो होइन, त्यो भएको हुनाले यो सोच छोडेर अझ पनि चाहिँ समयमै सचेत होस् के, नत्र यहाँ जातीय युद्ध, जातीय दङ्गा हुने सम्भावनाको स्थिति हुन्छ के। खडा एक पक्षले च्याप्दै जाने, अर्को पक्ष चुप चुप लागेर बसिरहने भन्ने हुँदैन कि। यो अन्याय गर्ने भन्दा पनि अन्याय स्वीकारेर बस्ने मान्छे अपराधी हुन्छ भन्छ, गौतम बुद्धले त्यही भनेका थिए। त्यो भएको हुनाले उनीहरूले जुन चाहिँ राष्ट्रिय सम्मेलन गरे, मेरो त शुभकामना के हो भने राम्रो किसिमले आन्दोलनको, अब त्यो चाहिँ साह्रै चाहिँ तपाईँको आतङ्क चाहिँ साह्रै हिंसात्मक आन्दोलन त मैले भने होइन, राम्रो किसिमले आन्दोलनको तयारी गर्नुपर्छ र हामी पनि त्यसमा सहभागी हुन्छौँ।
यहाँहरू जो अहिले राष्ट्रमा एक प्रकारको चल्दैछ कि दलित, आदिवासी, जनजाति, मधेसी, महिला यिनीहरू साह्रै शोषण पीडनमा परेका छन् र यो शोषणबाट उनलाई मुक्ति उन्मुक्ति चाहिएको छ। त्यो उन्मुक्तिको क्रममा विभिन्न आयोगहरू पनि विगतमा नबनेको होइन र अहिले पनि बन्ने क्रम जारी नै छ। भर्खरै आयोगहरू गठन पनि भएछ र विगतमा जुन लामो समयदेखि आयोग बन्ने प्रक्रिया थियो उनीहरूको समस्या समाधानको लागि त्यसको एउटा स्टक होल्डर यहाँ राजनीतिकर्मी भएको नाताले पनि सायद यहाँलाई दलित आयोगको सदस्य पनि बनाइएको थियो। अनि त्यति बेला कस्तो प्रकारको यहाँले परिवर्तन ल्याउनु भयो र किन ल्याउन सक्नु भएन ठोस परिवर्तन, कि अहिले अब शिल्पीको रूपमा आन्दोलन त्यसलाई ल्याउनु भएछ?
होइन, अब यसो हो कि प्रेमजी, अब कुरा के हो भने अब त्यो बेलाको दलित आयोग, म सदस्य हुने बेलाको दलित आयोग के थियो भने यो संवैधानिक आयोग थिएन, कानुनी आयोग पनि थिएन। मन्त्री परिषदले निर्णय गरेर अब उसले चाहिँ जति बेला फिर्ता बोलाउने किसिमको भयो त्यही बेला बोलाउने किसिमको एउटा नियुक्ति पत्र दिएर म गएको थिएँ। 2064 सालमा मलाई पठाएको थियो मेरो पार्टीले, जनमोर्चा नेपालले। त्यो बेला म जनमोर्चा नेपालको उपाध्यक्ष थिएँ, केन्द्रीय उपाध्यक्ष। पठायो। हामी के भन्थ्यौँ भने त्यहाँ यो दलित भन्ने शब्द हटाइदिनुपर्छ साथी हो, यो दलित शब्दले नै बेठिक गर्यो। पहिला त शब्द सम्मानजनक हुनु पर्यो नि मान्छेलाई। सधैँभरि अपहेलित शब्द, उपेक्षित शब्द, उपेक्षामा राखिएको शब्द, अपमानित शब्द राखेर चाहिँ त्यो कहाँ हुन्छ? त्यो त आयोगको काम भनेको के हो भने सबै कुरा बुझ्ने। आयोगको काम त त्यो न हो, सब कुरा बुझ्यो, यहाँ यो यो उत्पीडन छ, यो यो उत्पीडनलाई हटाइदिनु पर्यो सरकारले भनेर त्यस्तो किसिमको प्रतिवेदन बनाएर जानुपर्छ। र यो शब्द पनि आफैमा बेठिक छ, यो शब्द हटाइदिनुपर्छ, अब नयाँ विकल्पमा जानुपर्छ हामीले अब भन्दै थियौँ। अब त्यो बेला चाहिँ तपाईँको चाहिँ अब माओवादीबाट आएका चाहिँ अब रामलालजी अब अध्यक्ष हुनुहुन्थ्यो, रामलाल विश्वकर्मा। अब एमालेका साथीहरू पनि हुनुहुन्थ्यो, काङ्ग्रेसका पनि हुनुहुन्थ्यो। अब मेरो पार्टी त सानसानै थियो जनमोर्चा नेपाल त्यो बेला, होइन। अब हाम्रो कुरा मान्दै मानेन कसैले, कोही मान्दै मानेन। अब त्यो त्यसपछि यो ठिक छैन भन्ने लाग्यो, होइन। अब त्यसपछि हाम्रो आफ्नै किसिमको आन्दोलन तयारी गर्नुपर्छ भनेर गयौँ हामी, होइन।
भनेको यहाँको आन्दोलन अहिले पनि जारी नै छ र यहाँ आफ्नो अधिकार सुनिश्चित गराउनु नै हुन्छ भन्ने हामी विश्वास लिउँ त।
पक्कै दिनु पर्यो नि विश्वास। तपाईँहरूले सहयोग गर्नु पर्यो, मिडियाले सहयोग गर्नु पर्यो, सञ्चारकर्मीहरूले सहयोग गर्नु पर्यो, साथीहरूले सहयोग गर्नु पर्यो। किन चाहिँ हुँदैन? संसारमा ठुला ठुला कस्ता कस्ता चाहिँ तानाशाहहरू ढलिहाले, के हाम्रो चाहिँ सम्मानजनक पहिचान दिँदैन भन्ने हुन्छ र? होइन। हामीले त आन्दोलन, हाम्रो त यो जारी रहन्छ आन्दोलन, जहाँसम्म हाम्रो सम्मानजनक पहिचान र समानुपातिक समावेशको सिद्धान्त मुद्दाहरू जहाँसम्म हाम्रो प्राप्ति हुँदैन त्यहाँसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद। पुनः पुनः फेरि हामी उपस्थित हुनेछौँ। दर्शकवृन्द नमस्कार। अब हामी बिदा लिन्छौँ र म प्रेमचन्द झासँगै यो कार्यक्रमबाट हाम्रा प्राविधिक मित्रहरूलाई सबैलाई बिदा दिनुहोस् र अब हामी यो एमटिभी हेर्दै गरौँ। फेरि भेटौँला। नमस्कार।